नमस्कार, नेपाली सिआरई इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला र यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि चाहिँ तपाईँहरूले नेपाली सिआरई इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। आजको हाम्रो भिडियो चाहिँ यो चिकित्सा शिक्षक आयोगको परीक्षा निर्देशालयले चाहिँ यो चिकित्सा शिक्षा स्नातक तहको शैक्षिक कार्यक्रमको विद्यार्थी भर्नाका लागि लिइने एकीकृत परीक्षाको अनलाइन आवेदन फारम भर्ने सम्बन्धीको सूचनामा रहेर चाहिँ आज हामी कुराकानी गर्नेछौँ। र आजको हामी यस भिडियोमा यस सूचनामा रहेको सम्पूर्ण कुराहरूको जानकारी चाहिँ यस भिडियोमा लिनेछौँ। र तपाईँहरू यदि यो चिकित्सा शिक्षाको स्नातक तहहरू अध्ययन गर्न चाहनुहुन्छ, एमबिबिएस होइन, त्यो कार्यक्रमहरूमा अध्ययन गर्न चाहनुहुन्छ भने चाहिँ नोटिस प्रकाशित भइसकेको छ। अब चाहिँ तपाईँले यस भिडियोमा चाहिँ हामी कुराकानी गर्नेछौँ, फर्म कहिलेसम्म भर्न सकिन्छ, शैक्षिक योग्यताको कुरा, फर्म भर्न कति शुल्क लाग्छ र कोटाहरू के कस्तो रहेको छ र छात्रवृत्तिको कसरी चाहिँ के कस्तो सुविधाहरू रहेको छ, त्योसँग सम्बन्धित रहेर चाहिँ आज हामीले यस भिडियोमा चाहिँ कुराकानी गर्ने चाहिँ योजना बनाएका छौँ र आज हामी यस भिडियोमा चाहिँ त्यो कुराकानी गर्नेछौँ। चिकित्सा शिक्षा आयोगले परीक्षा निर्देशालयले चाहिँ मिति 2082 5/1 गते चाहिँ यो सूचना प्रकाशित गरेको छ र चिकित्सा शिक्षाले चाहिँ स्नातक तहको शैक्षिक कार्यक्रमहरूमा विद्यार्थी भर्नाका लागि लिइने एकीकृत प्रवेश परीक्षा MECE-BL 2026को लागि चाहिँ अनलाइन आवेदन फारम आह्वान सम्बन्धीको सूचना भनिएको छ। र चिकित्सा शिक्षाले चाहिँ स्नातक तहको विभिन्न शैक्षिक कार्यक्रमहरूमा चाहिँ विद्यार्थी छनौट गर्नका लागि सञ्चालन गरिने एकीकृत परीक्षामा सहभागी हुन इच्छुक योग्यता पुगेका उम्मेदवारहरूबाट चाहिँ मिति 2082 भदौ 2 गते आजदेखि चाहिँ यो चाहिँ भिडियो चाहिँ भदौ 2 गते रेकर्ड हुँदैछ र आजबाट चाहिँ तपाईँ 10 बजेदेखि चाहिँ 2082 भदौ 22 गते अपराह्न 5 बजेसम्म चाहिँ अनलाइन आवेदन भर्न सक्नुहुनेछ र अनलाइन आवेदन कसरी भर्ने त्यो पनि हामी यस भिडियोमा हेर्नेछौँ। र 2082 भदौ 22 गते चाहिँ अपराह्न 5 बजेपछि चाहिँ भदौ 29 गते अपराह्न 5 बजेसम्म चाहिँ दोब्बर दस्तुर तिरेर चाहिँ तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। र देखाएको योग्यता पुगेका उम्मेदवारहरूले चाहिँ आयोगको अनलाइन दरखास्त प्रणाली दरखास्त कहाँबाट दिन सक्नुहुन्छ त भन्दाखेरि तपाईँ कुनै पनि ब्राउजरमा गएर entrance.mec.gov.np मार्फत चाहिँ तपाईँहरूले चाहिँ यो चिकित्सा शिक्षाको स्नातक तहको पढ्नको लागि चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। अब प्रवेश परीक्षा सञ्चालन हुने कार्यक्रम र आवश्यक न्यूनतम योग्यता कति चाहिन्छ त्यो कुरा गरौँ होइन। जस्तै एमबिबिएस, बिडिएस, बिएससी नर्सिङ होइन, BSc midwifery, BA SLP, B perfumes टेक्नोलोजीको लागि चाहिँ तपाईँको चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट फिजिक्स, केमिस्ट्री र बायोलोजी विषयमा अध्ययन गरी समग्रमा न्यूनतम 50% वा 2.4 जिपिए चाहिँ प्राप्त गरी प्रवीणता प्रमाणपत्र तह वा कक्षा 12 चाहिँ उत्तीर्ण गरेको हुनु पर्यो। तपाईँले यहाँ हेर्न सक्नुहुनेछ यो कार्यक्रमहरूको लागि तपाईँले कुन कार्यक्रम अध्ययन गर्न चाहनुभएको हो सोहीसँग सम्बन्धित न्यूनतम शैक्षिक योग्यता चाहियो। जिपिए हो भने 2.4% 2.4 चाहिँ जिपिए चाहियो तपाईँको 12मा होइन। र यदि तपाईँ प्रतिशत हो भने चाहिँ तपाईँले चाहिँ 50% चाहिँ आउनु पर्यो। अथवा तपाईँ ए लेभल वा सो सरहको चाहिँ फरक ग्रेडिङ प्रणालीमा भएका र अन्य कार्यक्रमहरूमा चाहिँ पनि फिजिक्स, केमिस्ट्री र बायोलोजी विषयमा अध्ययन गरी समग्रमा न्यूनतम 50% र जिपिएको आधारमा चाहिँ 2.4 प्राप्त गरेर उत्तीर्ण प्राप्त गरेको हुनु पर्यो र उत्तीर्ण गरेको हुनु पर्यो, उत्तीर्ण गरेको र समकक्षताको प्रमाणपत्र चाहिँ प्राप्त गरेको हुनु पर्यो भनेको छ होइन। र अर्को कुरा रहेको छ स्वास्थ्य विज्ञानसँग सम्बन्धित प्रवीणता प्रमाणपत्र तह डिप्लोमा जनरल मेडिसिन वा मेडिकल ल्याब टेक्नोलोजी वा अप्थाल्मिक विज्ञान वा डेन्टल विज्ञान वा फार्मेसी वा रेडियोग्राफी वा आयुर्वेद वा फिजियोथेरापीमा समग्र न्यूनतम 50% अङ्क प्राप्त गरी तपाईँको चाहिँ उत्तीर्ण गरेको र फिजिक्स, केमिस्ट्री तथा बायोलोजी विषयमा अध्ययन गरी राष्ट्रिय परीक्षा बोर्डबाट समग्रमा 50% वा 2.4 जिपिए प्राप्त गरी कक्षा 12 को विज्ञान समूहको समकक्षता प्राप्त गरेको र सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ चाहिँ भनिएको छ। यसै गरी यी कार्यक्रमहरू रहेको छ BAMS, BSc MLT, BSc MIT अथवा BSc radiotherapy technology, BTT, B pharma, B रहेको छ। यी कार्यक्रमहरूमा चाहिँ तपाईँले चाहिँ पढ्नको लागि चाहिँ तपाईँको यसमा पनि के रहेको छ भन्दाखेरि मान्यता प्राप्त शिक्षण संस्थाबाट फिजिक्स, केमिस्ट्री र बायोलोजी विषयमा चाहिँ अध्ययन गरी समग्रमा न्यूनतम 50% वा 2.4 जिपिए चाहिँ प्राप्त गरेको र प्रमाणितता प्रमाणपत्र तह 12 उत्तीर्ण गरेको हुनुपर्नेछ र ए लेभल वा सो सरहको चाहिँ फरक ग्रेडिङ प्रणाली भएको अन्य कार्यक्रममा पनि फिजिक्स, केमिस्ट्री र बायोलोजी विषय अध्ययन गरी समग्रमा 50% वा 2.4 जिपिए प्राप्त गरी उत्तीर्ण गरेको र समकक्षता प्राप्त गरेको हुनुपर्नेछ भनेको छ हैन। यसैगरी स्वास्थ्य विज्ञानसँग सम्बन्धित प्रमाणितता प्रमाणपत्र तह वा डिप्लोमा आयुर्वेद वा मेडिकल ल्याब टेक्नोलोजी वा रेडियोग्राफी वा फिजियोथेरापी वा फार्मेसी वा अप्थाल्मिक्स विज्ञानमा समग्रमा न्यूनतम 50% ल्याई उत्तीर्ण भएको हुनुपर्नेछ भनेको छ। तपाईँले चाहिँ यो हेर्न सक्नुहुनेछ साथीहरू। कुन तपाईँले अध्ययन गर्न चाहनुभएको छ, जस्तै बिपिएचको लागि यहाँ के चाहिन्छ त्यो पनि हेर्न सक्नुहुन्छ। बिएनएस अथवा बिएमएसको लागि के शैक्षिक योग्यता चाहिन्छ तपाईँले चाहिँ यहाँ पढ्न सक्नुहुनेछ साथीहरू। स्क्रिनमा तपाईँले पज गरेर पनि पढ्न सक्नुहुनेछ। र आवेदन शुल्कको कुरा गर्नुपर्दा नेपालीको लागि रु 4000 कार्ड मार्फत भुक्तानी गर्दा लाग्ने थप सेवा शुल्क लाग्नेछ। तपाईँको आवेदन शुल्क चाहिँ 4000 रहेको छ र विदेशी आवेदकको लागि 8000 रहेको छ र सो बराबरको रकम कार्डबाट भुक्तानी गर्दा लाग्ने थप सेवा शुल्क बाहेक भनिएको छ। चाहिँ शुल्क दाखिला गर्ने बैङ्क भनेको चाहिँ हिमालयन बैङ्क लिमिटेड रहेको छ र बैङ्क स्विप कोड भनेको चाहिँ यहाँ देखाइएको छ। तपाईँले चाहिँ बैङ्क स्विप कोड चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ भनिएको छ। शुल्क जम्मा गरिन सकिने सेवाहरू भनेको छ, जस्तै हिमालयन बैङ्कका शाखाहरू, कनेक्ट आइपिएस, ई सेवा, खल्ती अथवा कार्ड पेमेन्ट अनलाइन मार्फत शुल्क जम्मा गर्दा आयोगको फारम भर्ने वेब पोर्टलमाबाट मात्र गर्नुपर्ने छ र आयोगको खातामा रकम सिधै ट्रान्सफर गर्नु हुँदैन भनिएको छ। यो तपाईँलाई जानकारी भयो। र खातावालाको नाम भनेको चाहिँ चिकित्सा शिक्षा आयोग सानो ठेमी, मेडिकल एजुकेसन कमिसन सानो ठेमी रहेको छ। र बैङ्कमा रकम बुझाइ तपाईँले काउन्टर पेमेन्ट मार्फत चाहिँ आवेदन शुल्क भुक्तानी गर्ने आवेदकहरूले चाहिँ प्रत्येक शैक्षिक कार्यक्रमका लागि हिमालयन बैङ्कमा अलग अलग भाउचरभरि चाहिँ तपाईँहरूले चाहिँ रकम बुझाउनु पर्ने हुन्छ। र आवेदकको शुल्क बैङ्कमा नगदै जम्मा गर्नेको हकमा चाहिँ भाउचरको कारोबार नम्बर, ट्रान्जेक्सन नम्बर TRN को अन्तिम 6वटा डिजिट चाहिँ आवेदन फारममा तोकिएको स्थानमा उल्लेख गर्नुपर्नेछ भनिएको छ हैन। एउटा भाउचरबाट एकभन्दा बढी शैक्षिक कार्यक्रममा आवेदन शुल्क भुक्तानी गर्नु हुँदैन र आवेदक शुल्क बुझाइसकेपछि फिर्ता हुने छैन भनिएको छ। र यो विदेशी विद्यार्थीको आवेदकको हकमा यहाँ विभिन्न व्यवस्थाहरू गरिएको छ। तपाईँले चाहिँ यो अध्ययन गर्न सक्नुहुनेछ। र यस्तो रहेको छ विदेशी विद्यार्थीहरूकोमा चाहिँ। अब प्रवेश परीक्षाको किसिम र समय, पूर्णाङ्क र उत्तीर्णाङ्कको कुरा गरौँ होइन। प्रवेश परीक्षाको प्रश्नपत्र चाहिँ वस्तुगत र उत्तर पुस्तिका चाहिँ OMR सिटमा चाहिँ हुनेछ। तपाईँको परीक्षामा लिखित रूपमा चाहिँ सञ्चालन हुनेछ। परीक्षा समयावधि चाहिँ 3 घन्टाको हुनेछ होइन। पूर्णाङ्क चाहिँ 200 पूर्णाङ्कको हुनेछ। प्रत्येक सही उत्तरका लागि 1 अङ्क प्राप्त गर्नेछ र गलत उत्तरका लागि चाहिँ 0.25 को दरले चाहिँ अङ्क घटाइनेछ। तपाईँले चाहिँ यही अनुसारको चाहिँ तयारी गर्नु पर्यो। तपाईँको यसमा चाहिँ नेगेटिभ मार्किङको पनि व्यवस्था रहेको छ। र एकीकृत प्रवेश परीक्षाको योग्यता क्रम चाहिँ समावेश हुनका लागि न्यूनतम 50औं पर्सेन्टाइल वा सोभन्दा माथि रहेको हुनुपर्नेछ भनिएको छ होइन। र बुँदा नम्बर 4 को घमा जुनसुकै कुरा लेखिएता भए तापनि उपलब्ध सिट सङ्ख्याको दोब्बरभन्दा कम परीक्षार्थी परीक्षामा उपस्थित भएको अवस्थामा उक्त शैक्षिक कार्यक्रमलाई 50% वा सोभन्दा बढी अङ्क प्राप्त गर्ने विद्यार्थी उम्मेदवारहरूलाई योग्यता क्रममा सामेल गर्न बाधा पर्ने छैन भनिएको छ होइन। अब परीक्षा कहिले हुन्छ त? परीक्षा हुने कार्यक्रम भनेको जस्तै एमबिबिएसको लागि 2082 7 15 गते 11 बजेदेखि 2 बजेसम्म रहेको छ। यसै गरी बिडिएसको लागि 82 7 16 गते, बिएससी नर्सिङ, बिएससी मिडवाइफरी यिनीहरू कार्यक्रमको लागि चाहिँ 2082 7 17 गते रहेको छ। सबै परीक्षा चाहिँ 11 बजेबाट 2 बजेसम्म भएको छ। र यो कार्यक्रममा बिएमएस, बिएनएस, बिएमएस, बिएससी एमआइटीको लागि चाहिँ यो 2082 7 18 गते रहेको छ। र बिपिएचको लागि चाहिँ 2082 7 19 गते 11 बजेबाट चाहिँ 2 बजेसम्म चाहिँ परीक्षा तालिका रहेको छ। तपाईँले चाहिँ कुन कार्यक्रममा चाहिँ तपाईँले चाहिँ अध्ययन गर्न चाहनुहुन्छ सोही अनुसार चाहिँ परीक्षा मिति रहेको छ। 15 गतेदेखि 19 गतेसम्म विभिन्न मितिमा चाहिँ परीक्षा सञ्चालन गर्दैछ। एमबिबिएसको भनेको चाहिँ 2082 7 15 गते र बिएससी नर्सिङ अध्ययन गर्न चाहनुहुन्छ भने 7 17 गते चाहिँ तपाईँको चाहिँ यो परीक्षा कार्यक्रमहरू रहेको छ। परीक्षा केन्द्र चाहिँ कहाँ हुनेछ त भन्दाखेरि परीक्षा केन्द्र चाहिँ काठमाडौँ उपत्यकाभित्र चाहिँ हुनेछ र परीक्षा केन्द्र सम्बन्धीको विवरण प्रवेश पत्रमा चाहिँ उल्लेख गरेको हुनेछ। तपाईँले फर्म भरिसकेपछि परीक्षा केन्द्र चाहिँ त्यसमा चाहिँ उल्लेख गरेको हुनेछ भनेको छ हैन। अब प्रवेश पत्रको कुरा गरौँ। आवेदन फारम स्वीकृत भएका उम्मेदवारहरूले आफ्नो प्रोफाइल मार्फत चाहिँ निम्न प्रक्रिया पुरा गरी चाहिँ प्रवेश परीक्षा हुने दिनभन्दा 5 दिन अघिबाट चाहिँ प्रवेश पत्र चाहिँ प्राप्त गर्न सक्नेछ भनेको छ। तपाईँले चाहिँ यहाँ चाहिँ प्रवेश पत्र चाहिँ कसरी प्राप्त गर्ने भनेर चाहिँ यहाँ लेखिएको छ। तपाईँले चाहिँ यो पनि अध्ययन गर्न सक्नुहुनेछ साथीहरू। र उम्मेदवारले चाहिँ पेश गर्नुपर्ने प्रमाणपत्र कागजातहरू के के रहेको छ त त्यो हेरौँ होइन। उम्मेदवारले पेश गर्नुपर्ने कागजातहरूमा उम्मेदवारले हालसालै खिचेको पासपोर्ट साइजको फोटो डिजिटल प्रति भनेको चाहिँ तपाईँले स्क्यान गरेको फोटो चाहिँ पेश गर्नुपर्ने हुन्छ। र यसै गरी नेपाली उम्मेदवारको हकमा नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्रको स्क्यान प्रति भनेको छ। नागरिकता पनि चाहियो, राष्ट्रिय परिचय पत्रको स्क्यान कपी पनि चाहियो। र नेपाली उम्मेदवारका लागि राष्ट्रिय परिचय पत्र नम्बर र राष्ट्रिय परिचय पत्रको सकल प्रतिको स्क्यान प्रति वा सकल प्रति प्राप्त भइ नसकेको हकमा राष्ट्रिय परिचय पत्र नम्बर खुल्ने प्रमाणित हुने सम्बन्धित निकायबाट जारी प्रमाणपत्रको स्क्यान प्रति अनिवार्य गरिएको छ। र राष्ट्रिय परिचय पत्र चाहिँ अनिवार्य गरेको छ। तपाईँको त्यो आवेदन फारम पनि पेश गर्न सक्नु हुने भयो। तपाईँले त्यो नम्बर चाहिँ अनिवार्य छ भनिएको छ हैन। र विदेशी उम्मेदवारको हकमा चाहिँ राहदानी वा ई कार्डको स्क्यान प्रति, डिप्लोमा प्रवीणता प्रमाणपत्र तह वा कक्षा 12 को सो सरहको ट्रान्सक्रिप्टको स्क्यान प्रति, विदेशी बोर्डबाट अध्ययन गरेको नेपाली आवेदकको हकमा चाहिँ समकक्षताको प्रमाणपत्रको स्क्यान प्रति हैन। लाइसेन्स आवश्यक पर्ने विषयको हकमा चाहिँ सम्बन्धित काउन्सिलबाट जारी भई म्याद कायम भएको लाइसेन्सको स्क्यान प्रति। जस्तै अब छात्रवृत्तिको कुरा गरौँ। छात्रवृत्ति प्रयोजनका लागि तोकिएको आरक्षित समूहमा चाहिँ उम्मेदवार हुन चाहने व्यक्तिले आफू सो समूहमा भएको व्यवहार प्रमाणित हुने गरी देखाएको निकायबाट जारी भएको प्रमाणित कागजको स्क्यान प्रति भनेको छ। जस्तै तपाईँ शहीद परिवार, बेपत्ता पारिएका व्यक्तिको घाइते व्यक्तिका परिवार, घाइते योद्धाहरूको परिवार र द्वन्द्व पीडित समूहको व्यक्तिले चाहिँ सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट प्रदान गरेको प्रमाणपत्र चाहिँ तपाईँलाई चाहिने भयो। शहीद परिवारबाट भर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ जिल्ला प्रशासन कार्यालयबाट प्रदान गरिएको प्रमाणपत्र चाहिँ चाहिन्छ हैन। यसै गरी दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिमको हकमा सम्बन्धित आयोग र जिल्ला प्रशासन कार्यालय वा स्थानीय तहबाट प्रमाणित गरिएको प्रमाणपत्र भनेको छ। यो चाहिँ स्थानीय तहबाट प्रमाणित गरेको प्रमाणपत्रले पनि काम गर्ने भयो। यहाँ वा भनेर लेखिएको छ, स्थानीय तहले प्रमाणपत्र अथवा तपाईँले जिल्ला प्रशासनबाट प्रमाणित गरेको छ भने त्यो पनि चाहिने भयो। यसमा चाहिँ अपाङ्ग भएको व्यक्तिको हकमा चाहिँ कस्तो छ भन्दाखेरि अपाङ्गको कोटामा तपाईँ भर्दै हुनुहुन्छ भने अपाङ्ग भएको व्यक्तिको हकमा चाहिँ परिचय पत्रको साथ नेपाल मेडिकल काउन्सिलमा दर्ता भएको चिकित्सकबाट चाहिँ निज उम्मेदवार आवेदन गरेको विषयमा अध्ययन गर्न सक्षम भएको बेहोरा सिफारिस सहितको पत्र चाहिँ तपाईँलाई चाहिँ आवश्यक पर्छ हैन। यसै गरी सामुदायिक विद्यालय अध्ययन गरेको व्यक्तिले चाहिँ चिकित्सा शिक्षा आयोगबाट निर्धारित ढाँचामा सामुदायिक विद्यालयमा कक्षा 6 देखि 10 सम्म अध्ययन गरेको पुष्टि हुने गरी सम्बन्धित विद्यालयको प्रधानाध्यापकले प्रमाणित गरेको फारम, स्थानीय तहको शिक्षा शाखाबाट शिक्षा शाखा प्रमुखबाट प्रमाणित गरिएको प्रमाण र उक्त फारम चाहिँ यति पोर्टलमा गएर गभर्मेन्ट स्कुल फर्मेटमा क्लिक गरी प्राप्त गर्न सक्नुहुनेछ भनेको छ। entrance.mec.gov पोर्टलमा गई गभर्मेन्ट स्कुल फर्मेटमा क्लिक गरेर चाहिँ तपाईँले त्यो फारम चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। त्यो चाहिँ कहाँ कहाँबाट प्रमाणित गर्नु पर्यो भन्दाखेरि सम्बन्धित विद्यालयको प्रधानाध्यापकले प्रमाणित गर्नु पर्यो। त्यो प्रमाणित गरिसकेपछि स्थानीय तहको शिक्षा शाखाबाट प्रमाणित गरेको प्रमाणपत्र भनेपछि तपाईँले दुई ठाउँमा जानुपर्ने रहेछ। विद्यालय 6 देखि 10 मा कहाँ अध्ययन गर्नुभएको हो, यदि सामुदायिक विद्यालयमा अध्ययन गर्नुभएको छ भने तपाईँले त्यो कोटामा चाहिँ भिन्न पाउनुहुने भयो। र पिछडिएको क्षेत्रमा कुरा गर्नुपर्दा पिछडिएको क्षेत्र चाहिँ कुन कुन हो भन्दाखेरि अछाम, तपाईँको कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ र बाजुरा, मुगु र हुम्लाका व्यक्तिहरूले चाहिँ सम्बन्धित जिल्लाबाट प्राप्त गरेको नेपाली नागरिकताको चाहिँ के चाहियो भन्दाखेरि प्रमाणपत्र र सम्बन्धित स्थानीय तहबाट हाल सोही स्थानमा चाहिँ स्थायी बसोबास भएको भनी मिति 2082 4/1 गते पछिको चाहिँ प्रमाणित गरेको चाहिँ प्रमाण। यो चाहिँ कहाँ सोही स्थानमा बसोबास गरेको भने यति गरेको प्रमाण सम्बन्धित स्थानीय तहबाट चाहिँ तपाईँले चाहिँ यो चाहिँ प्रमाणित गराउनु पर्यो साथीहरू। अब उम्मेदवारको फोटोको कुरा गरौँ। फोटो प्रमाणपत्र वा कागजातको स्क्यान प्रति फोटोको साइज र गुणस्तरको देखाइ बमोजिम हुनुपर्नेछ। अब तपाईँले यहाँ साइज पनि इमेज फर्मेट भनेको तपाईँको द Image must be the in JPG format, JPG अथवा जेपिइजी मा चाहिँ हुनु पर्यो। फर्मेट विथ द गुड क्वालिटीमा हुनु पर्यो। इमेज साइज भनेको तपाईँलाई 200 केबी चाहिँ चाहिन्छ हैन। Image resolution should not be crispy or blurry हुनु भएन, इमेजको चाहिँ त्यस्तो हुनु पर्यो। प्रमाणपत्रको कुरा चाहिँ तपाईँले जेपिजी अथवा पिडिएफ फर्मेटमा गर्नु पर्यो। 200 केबी भन्दा चाहिँ म्याक्सिमम साइज भने 200 केबी जेपिजी फर्मेटको लागि चाहिँ, पिडिएफको लागि चाहिँ तपाईँको 500 केबी चाहिँ त्यतिको चाहिँ हुनु पर्यो। र रेसोल्युसन भनेको चाहिँ क्रिस्पी हुनु भएन, ब्लरी हुनु भएन, त्यो भनिएको छ। र अनलाइन आवेदन फारम भर्नका लागि प्रोफाइल तयार पार्ने र आवेदक फारम पेश गर्ने तरिका भनेको छ। तपाईँले चाहिँ यी तरिका प्रयोग गरेर चाहिँ तपाईँले चाहिँ यहाँ स्क्रिनमा देखाइएको अनुसार चाहिँ तपाईँले चाहिँ आफ्नो इमेल आइडी र पासवर्ड प्रयोग गरी चाहिँ प्रोफाइल बनाउनु पर्ने हुन्छ। त्यसपछि चाहिँ तपाईँले चाहिँ त्यहाँ चाहिँ आवेदन दिन सक्नुहुनेछ। र यो कसरी गर्ने भन्ने हामी अहिले चर्चा गर्नेछौँ। र अन्य कुराहरूको जानकारी दिनुपर्दा आवेदक फारम पेश गर्ने प्रक्रिया रहेको छ। आवेदन फारम कसरी पेश गर्ने भन्ने रहेको छ हैन। जस्तै अब यो छात्रवृत्ति सम्बन्धीको व्यवस्था कस्तो रहेको छ त्यो कुरा गरौँ हैन। छात्रवृत्ति सम्बन्धीको व्यवस्था चाहिँ कस्तो रहेको छ भन्दाखेरि यो चाहिँ राष्ट्रिय चिकित्सा शिक्षा नियमावली 2077 संशोधन सहितको नियम 20 बमोजिम चाहिँ नेपाल सरकारलाई चाहिँ स्नातक तहका लागि प्राप्त हुने कुल छात्रवृत्ति सिटमध्ये चाहिँ 55% सिट खुल्ला प्रतियोगिताबाट कायम भएको योग्यता क्रमबाट र 45% चाहिँ सिट देखाएको प्रतिशतका आधारमा चाहिँ आरक्षित छात्रवृत्ति सिट वितरण गरिनेछ भनेको छ। जस्तै महिला, दलित, आदिवासी जनजाति, खस आर्य, मधेसी, थारू र यी रहेको छ हैन। मुस्लिम, पिछडिएको क्षेत्रको व्यक्ति, अपाङ्ग भएको व्यक्ति, शहीद परिवार को लागि चाहिँ यसरी चाहिँ विभिन्न प्रतिशतहरू यहाँ रहेको छ। यही प्रतिशतको आधारमा चाहिँ छात्रवृत्ति प्रदान गरिनेछ भनेको छ हैन। र आरक्षण गरेको सिटको सामुदायिक विद्यालयमा कक्षा 6 देखि 10 तहको कक्षा 10 को अन्त्यमा हुने परीक्षा एसईई उत्तीर्ण गरेका उम्मेदवार नभएमा चाहिँ आरक्षणमा चाहिँ के चाहियो भन्दाखेरि तपाईँहरू सामुदायिक विद्यालयबाट अध्ययन गरेको 6 देखि चाहिँ 10 कक्षासम्म चाहिँ अध्ययन गरेको हुनुपर्नेछ भनेको छ। त्यो नभयो भने चाहिँ नेपालभित्रका अन्य विद्यालयबाट चाहिँ माध्यमिक तहको कक्षा 10 को अन्त्यमा हुने परीक्षा उत्तीर्ण गरेको र सोही समुदायका उम्मेदवारहरूलाई चाहिँ छनौट गरिनेछ भनेको छ। प्रष्ट रूपमा चाहिँ लेखिएको छ त्यो कुरा चाहिँ। जस्तै बुँदा नम्बर 10 को क बमोजिम महिलाका लागि छुट्याएको 33% सिटमध्ये चाहिँ 3% सिट चाहिँ दलित समुदायका महिला र 2% सिट चाहिँ मुस्लिम समुदायका महिलाका लागि हुनेछ भनेको छ। यसरी महिलाको लागि पनि विभिन्न समुदायका लागि चाहिँ सिट आरक्षण गरेको छ। बुँदा नम्बर 10 क बमोजिम मधेसी समुदायलाई छुट्याएको 12% सिटमध्ये चाहिँ 3% सिट मधेसी दलित समुदायको व्यक्तिका लागि हुनेछ भनेको छ। यसै गरी बुँदा नम्बर 10 को क बमोजिम दलित समुदायको महिला र मुस्लिम समुदायको महिलाका लागि चाहिँ छुट्याएको सिटमा चाहिँ सम्बन्धित समुदायको महिला उपलब्ध नभएमा चाहिँ त्यस्तो सिटको योग्यता क्रम अनुसार चाहिँ अन्य समुदायको महिलालाई चाहिँ छनौट गरिनेछ भनेको छ हैन। र बुँदा नम्बर 10 को क बमोजिम मधेसी दलित समुदायका लागि छुट्याएको सिटको सम्बन्धित समुदायका व्यक्तिले उपलब्ध नभएमा चाहिँ त्यस्तो सिटमा चाहिँ मधेसी समुदायको योग्यता क्रममा रहेका अन्य उम्मेदवारहरूका लागि चाहिँ छनौट गरिनेछ भनेको छ हैन। र कुनै पनि समुदायका लागि छुट्याएको सिट सो समूहको उम्मेदवारका लागि प्रवेश परीक्षा सफल हुन नसकेमा त्यस्तो समूहलाई चाहिँ छुट्याएको सिट खुल्ला समूहमा चाहिँ परिणत गरिनेछ भनेको छ हैन। र प्रवेश परीक्षा सञ्चालन सम्बन्धी व्यवस्था भएको छ। यहाँ प्रवेश परीक्षा सञ्चालन कसरी हुन्छ त्यो सम्बन्धीको चाहिँ विभिन्न नियमहरू रहेको छ। तपाईँले चाहिँ यो हेर्न सक्नुहुनेछ र यो स्क्रिन पज गरेर पनि तपाईँले चाहिँ यो चाहिँ हेर्न सक्नुहुनेछ साथीहरू। र नतिजा प्रकाशन, म्याचिङ तथा भर्ना सम्बन्धीको कसरी हुन्छ त्यो पनि यहाँ लेखिएको छ। तपाईँले पनि यो पनि हेर्न सक्नुहुनेछ। कबुलियतनामाको कुराहरू रहेको छ र विविधको कुराहरू रहेको छ। तपाईँले चाहिँ फारम भर्ने पोर्टलको लागि चाहिँ तपाईँले यो स्क्यान गर्न सक्नुहुनेछ साथीहरू। र पाठ्यक्रमको पोर्टलको लागि चाहिँ तपाईँले चाहिँ यो स्क्यान गरेर चाहिँ पाठ्यक्रम हेर्न सक्नुहुनेछ। र यहाँ विभिन्न कुराहरू देखाइएको छ। र जस्तै नोटमा के भनेको छ, समूहगत सिट बाँडफाँडको विवरण पछि प्रकाशन गरिनेछ भनेको छ। यसरी चाहिँ यो सिट निर्धारण सम्बन्धीको सूचना भनेको छ। सिट निर्धारण पनि यहाँ देखाइएको छ साथीहरू। जस्तै कुन कलेजको लागि, कुन कलेज इन्स्टिट्युटको लागि, कुन कार्यक्रमको लागि कति सिट रहेको छ त भनेर यहाँ देखाइएको छ। यसरी तपाईँले हेर्न सक्नुहुनेछ साथीहरू। यसरी विराट मेडिकल कलेज बिपिएचको लागि 20 यस्तै रहेको छ हैन। यसरी चाहिँ तपाईँले चाहिँ यो विभिन्न कलेजहरूमा कति सिट रहेको छ तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। सिट पनि निर्धारण भइसकेको छ। यसरी चाहिँ तपाईँले चाहिँ कुन कलेजमा चाहिँ हो तपाईँले चाहिँ यसरी हेर्न सक्नुहुनेछ।
बिएससी नर्सिङमा कति रहेको छ होइन, यो विभिन्न इन्स्टिच्युटहरू रहेको छ। यो चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। र यो नोटिसको लिङ्क पनि म डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईँले चाहिँ अझ त्यहाँबाट चाहिँ यो सम्बन्धीको चाहिँ यो चाहिँ 28 पेजको रहेको छ नोटिस नै, तपाईँले चाहिँ विस्तृत रूपमा अध्ययन गरेर चाहिँ यो फर्म भर्न सक्नुहुनेछ। र फर्म भर्ने म्याद पनि लामो नै रहेको छ र परीक्षा पनि पछाडि नै रहेको छ। यसरी 89वटा यो कलेजहरूमा चाहिँ यो सिट निर्धारण गरिएको छ। र यो चाहिँ चिकित्सा शिक्षा आयोगले चाहिँ प्रकाशित गरेको सूचनाहरूको मैले जानकारी गराएँ। यो सम्बन्धीको विस्तृत विवरण चाहिँ तपाईँले चिकित्सा शिक्षा आयोगको वेबसाइटमा गएर तपाईँले विस्तृत रूपमा हेर्न सक्नुहुनेछ। यो नोटिसको लिङ्क पनि म डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट चाहिँ तपाईँले अझ यो सम्बन्धीको विस्तृत विवरणहरू लिएर तपाईँले चाहिँ अनलाइन आवेदन फारम चाहिँ भर्न सक्नुहुनेछ। र आजको यो भिडियोको लागि चाहिँ यति नै। भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने च्यानल सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि नेपाली सियर इन्फो च्यानल सब्सक्राइब गरिराख्नु होला। हस् त, धन्यवाद, नमस्कार।